नमस्ते। मैले आज पश्चिमाहरूको लुटको एउटा कथा जो चाहिँ व्यापक रूपमा अहिले आइरहेको छ, अफ्रिकामा पनि आइरहेको छ र रुसी मिडियाहरू पनि यसले धेरै चर्चा पाइरहेको छ। यसका विरुद्धमा जो लुटे, सिङ्गो अफ्रिका लुटे पश्चिमाहरूले, विशेष गरिकन युरोपियनहरूले, यसका विरुद्धमा अफ्रिकन युनियनले अल्टिमेटम पनि जारी गरेको छ। केही समय अगाडि अल्टिमेटम जारी गरेको छ। यो पश्चिमा चाहिँ तपाईँको जगत, यसका मान्छेहरू कति अपराधी हुन्छन्, कस्ता डाँका हुन्छन् र कति चाहिँ तपाईँको अमानवीय असभ्य हुन्छन् भन्ने कुराको यो एउटा राम्रो तस्बिर हो। यो विवरण तपाईँ हामीलाई यस कारणले काम लाग्छ कि हामी उनको अनुहार राम्रोसँग चिन्न सकौँ, हैन। उनले पनि नेपालमा ठुल्ठुला कुरा गरेका छन्, जस्तो मानव अधिकार, लैङ्गिक समानता, समावेशिता अथवा चाहिँ तपाईँको सभ्यता विकास, दुनियाँको नाममा यिनले मान्छेलाई बेकुफ बनाएर चाहिँ दुनियाँ अहिले पनि चाहिँ आफ्नो चाहिँ गुलाम बनाउने कोसिस गरिरहेका छन् अर्को कोणबाट। तर यिनीहरू कति बर्बर र अपराधी हुन् र यिनीहरू चाहिँ मुखले जे बोल्छन् भित्र यिनको कति खतरनाक चाहिँ तपाईँको रणनीति हुन्छ भन्ने कुरा बुझ्न नेपालीलाई पनि मद्दत गरोस्। किन हामी चाहिँ साह्रै तनावपूर्ण र उथलपुथलपूर्ण एउटा भूराजनीतिबाट गुज्रिरहेका छौँ र देश साह्रै ठुलो तरल अवस्थामा छ, हैन। विश्व जसरी तरल तरल हुँदै गइरहेको छ, नेपाल त्योभन्दा धेरै पहिलेदेखि नै तरलताबाट गुज्रिरहेको छ। झन्डै झन्डै चाहिँ तपाईँको के अरे 17 वर्ष भइसक्यो, हैन। देश आज जुन हालतमा देख्छौँ यो 17 वर्ष भइसक्यो। अहिले चाहिँ तपाईँको जस्तो उनीहरूको पश्चिमाहरूको रणनीति सुरुदेखि, अहिले मात्र होइन, अमेरिका त पछि बन्यो, होइन, पछि स्वतन्त्र भयो, त्योभन्दा अगाडि सबै युरोपियनहरूले संसार लुटे खाए र उनको निशाना सभ्यता र संस्कृति नै रहे पहिले पनि। एउटा पाटो उनको प्राकृतिक स्रोत साधन लुट्ने युरोपियनहरूको सम्पूर्ण शक्ति जो अहिले पनि हामी देखिरहेका छौँ पश्चिमा शक्तिहरूको। दोस्रो चाहिँ कसैका पनि प्राचीन सभ्यता र संस्कृतिलाई नष्ट गर्ने, लुटेर लैजाने र त्यसको पहिचान मारिदिने, हैन। यो कुरामा उनीहरू जहिले पनि चाहिँ केन्द्रित रहँदै आएका छन्। अहिले चाहिँ एउटा रिपोर्ट आएको छ रुसी मिडियामा, आरटीमा आएको छ, लामो विवरण छ त्यसमा, यहाँहरू पनि पढ्न सक्नुहुन्छ। फ्रेन्च कला इतिहासकार बेनेडिक्ट सम्बाए र सेनेगलका अर्थशास्त्री फेल्बिन सरद्वारा तयार पारेको रिपोर्ट अनुसार अफ्रिकाको ऐतिहासिक सांस्कृतिक सम्पदा जति थिए अफ्रिकाभरि, त्यसको 95% युरोपियनहरूले लुटेर लगेका छन्। 95% अनुमान गर्नुहोस्, हैन। अफ्रिकामा 50 भन्दा बढी देश छन्, ती सबै देशहरूबाट कुल अफ्रिकामा जति पनि ऐतिहासिक अथवा त्यहाँ सभ्यता र संस्कृतिसँग जोडिएका जति पनि सम्पदाहरू थिए, हैन, जस्तो चित्रकलाहरू भए, मूर्तिकलाहरू भए देखि लिएर जति पनि सम्पदाहरू, भाँडाकुँडा जति पनि सम्पदा थिए, गरगहना, त्यसको 95% हिस्सा युरोपियनहरूले लुटेर लगेका छन्, हैन। गएको यो कथा चाहिँ 400-500 वर्षदेखिको कथा हो। सन् 2015मा अफ्रिकन युनियनले, हैन, जो अफ्रिकाको एउटा सङ्गठन छ, त्यसले यस्ता सबै सम्पदाहरू सन् 2015 भित्र युरोपियनहरूले फर्काउनु पर्छ भनेर चाहिँ निर्णय गरेका छन् र उनलाई अल्टिमेटम दिएका छन्। क्षतिपूर्तिको मागसहित उनीहरूलाई 2025सम्म फर्काउनु पर्ने अल्टिमेटम दिएका छन्। र उनले के भनेका छन् भने सम्पदाहरूको जो चाहिँ ऐतिहासिक सम्पदाहरू हो त्यसको सुरक्षा नै अफ्रिकी महादेशको सुरक्षा हो, हैन। अफ्रिकी महादेशको सुरक्षाको प्राथमिकता भनेको सम्पदाहरूको सुरक्षा हो। किन भन्छ भने अब सम्पदाहरू नभइकन अफ्रिकाको पहिचान बन्दैन र पहिचान तपाईँको छैन, आफ्नो एउटा ऐतिहासिक जग छैन भने त्यो देश, त्यो भूमि चाहिँ तपाईँको सुरक्षित पनि हुँदैन। कला इतिहासकारहरूका अनुसार, कलामा खोज गर्ने इतिहासकारहरूका अनुसार 2020सम्म, सन् 2020सम्म 70,000 अफ्रिकी कलाकृति ब्रिटिस सङ्ग्रहालयमा राखिएका थिए। 70,000 अफ्रिकाबाट लुटेका 70,000 कलाकृति, गरगहना र भाँडाकुँडा जति पनि सामग्रीहरू छन् 70,000 ब्रिटिस सङ्ग्रहालयमा मात्रै राखिएका थिए, बेलायतले मात्रै। 1897मा बेलायतले बेनिन भन्ने एउटा देशमा हमला गर्यो। ठुलो साम्राज्य थियो बेनिन, अहिले छैन, त्यहाँ चाहिँ हमला गर्यो र 97 मा हमला गर्यो। त्यसपछिदेखि 19औँ शताब्दीको अन्त्यसम्म अथवा 1900सम्म भनौँ, 1897देखि 3-4 वर्षसम्म अफ्रिकाका सबैजसो बेनिन साम्राज्य अन्तर्गत त लग्यो लग्यो होइन, बेनिन एउटा ठुलो साम्राज्य थियो त्यो बेला। अफ्रिकाका सबैजसो कलाकृति बेलायतले लुटेको थियो, 3 वर्षमै लुटेको थियो होइन। इतिहासकारहरूको खोज अनुसार त्यस बेला बेनिनबाट मात्रै अङ्ग्रेजहरूले 4000 काँस्य कलाकृति लुटेका थिए होइन। ब्रोन्ज होइन, काँस्य कलाकृति बेनिनबाट मात्रै 4000 लुटेका थिए। सिङ्गो अफ्रिकाबाट यिनले कति लुटे होलान्? लुटिएका कलाकृतिहरू उनका जो लड्ने सैनिक जर्नेल भन्छन् आजभोलि होइन, जो नायकहरू हुन्, उनलाई उपहार दिने चलन पनि थियो। धेरै त्यस्ता चाहिँ तपाईँको कलाकृति उनले आफ्नो सेनालाई बाँडे। बेलायत, फ्रान्स र जर्मनीले लुटेका अफ्रिकी सम्पदाहरू जातीय समूहसँग सम्बन्धित सांस्कृतिक एवं धार्मिक महत्त्वका वस्तुहरू छन्। विभिन्न समुदाय होइन, जसलाई उनले जाति भन्छन्, विभिन्न समुदायका चाहिँ धार्मिक र सांस्कृतिक महत्त्वसँग जोडिएका थुप्रै कलाकृतिहरू लुटेका छन्। युरोपियनहरूको आँखा सबभन्दा बढी त्यहाँ परेको छ, ताकि अफ्रिकनहरूको पहिचान पनि सकियोस् र बहुमूल्य, ती त बहुमूल्य हुने भए, उनको सम्पत्तिको ठुलो स्रोत पनि लुट्न सकियोस्। जर्मनीले हालको नामिबियाका राष्ट्रिय नायक, त्यो बेलाका राष्ट्रिय नायक हेनरिक बिटबोईको कोर्रा समेत लुटेको थियो होइन, जो घोडामा चढ्दाखेरि प्रयोग गर्ने कोर्रा हो, त्यो कोर्रा पनि उसले लुटेको थियो। 1904 देखि 1908 को सेरोफेरो, 1904 देखि 1908 का बिचमा हेरेरो र नामा भन्ने ठाउँमा जर्मनीले जुन नरसंहार गर्यो, साह्रै भयानक नरसंहार गरेको थियो, त्यो नरसंहारका दौरानमा त्यो कोर्रा उसले लुटेको थियो। क्यामरुनबाट लुटिएका 40,000 कलाकृति, क्यामरुन एउटा देशबाट लुटिएका 40,000 कलाकृति जर्मनीमा राखिएको थियो। फ्रान्सले अफ्रिकाका 90,000 कलाकृति लुटेको थियो। अफ्रिका महादेशभरिबाट 90,000 कलाकृति लुटेको थियो, जसमा मूर्ति र मुखौटाहरू मुख्य रूपमा थिए। मुखौटा भनेको जो मास्कहरू होइन, जस्तो यहाँ हामी लाखे नाच्दाखेरि मास्कहरू देख्छौँ, त्यसकै मास्कहरू बढी थिए। 2005 देखि 2007 सम्म पनि फ्रान्सले मालीका 10,000 कलाहरू लुटेर ल्याएको थियो, अथवा चाहिँ विभिन्न बहानामा चाहिँ त्यहाँबाट ल्याएको थियो। यो भर्खरको कुरा, 2007 को कुरा। जो कलाकृति मालीबाट ल्याएका जो 10,000 कलाकृतिहरू हुन्, ती 8,000 वर्ष पुराना थिए। माली त्यो देश हो जसले सन् 2020 मा सैन्य विद्रोह गर्यो र फ्रेन्चहरूलाई लात हानेर चाहिँ देशबाट निकाल्यो। जस्तो मैले यहाँहरूलाई भनेको छु, जस्तो अफ्रिकामा अहिले सैन्य विद्रोहको लहर किन छ, कसका विरुद्धमा छ? पश्चिमाहरूका विरुद्धमा। त्यो सैन्य विद्रोह केही पनि होइन, त्यहाँ आन्तरिक रूपमा कुनै नागरिक सत्ताका विरुद्ध चाहिँ सेनाले शासन गर्नुपर्छ भन्ने होइन। नागरिक चाहिँ चुनाव सारा पश्चिमाले गराउने, उनकै टट्टु चाहिँ तपाईँको जिताउने अनि देश बर्बाद पार्ने। सेनाले सबै ठाउँमा विद्रोह त्यो कारणले गरिरहेको छ र माली नै पहिलो देश हो जसले फ्रान्सलाई त्यहाँबाट बलपूर्वक गलहत्याएर चाहिँ तपाईँको निकालेको छ। अब यो बारम्बार माग भयो। अब हुँदा हुँदा स्थिति अहिले के छ भन्छ भने, जस्तो ब्रिटिस के अरे पश्चिमाहरू कि युरोपियनहरू आफूलाई चाहिँ जस्तो सङ्ग्रहालय भन्छन् नि, यस्ता सामानहरू जम्मा गर्ने ठाउँ बडो सम्पन्न होइन, जस्तो अहिले संसारको कुनै पनि चिज अध्ययन गर्नु पर्यो, कुनै पनि चिज हेर्नु पर्यो, कुनै प्रमाण बुझ्नु पर्यो भने उनका चाहिँ सङ्ग्रहालयमा जानुपर्ने अवस्था छ। अनि यो फिर्ता गर्नुपर्ने माग उठिसकेपछि ब्रिटिसहरूले के भने आफ्नो सङ्ग्रहालयको लुटे सङ्गाइदिए। जस्तो यो सबै हामीले फिर्ता दिने हो भने त हाम्रा सङ्ग्रहालय त खाली हुने भए होइन, अब हाम्रो जो वैभव हो त्यो पनि रित्तो हुने भयो होइन, हाम्रो जो वीरताको प्रतीक हो त्यो पनि तपाईँको सिद्धिने भयो, त्यस्तो बहुमूल्य चिजहरू छन् होइन, सम्पत्ति पनि जाने भयो र हामीसँग सङ्ग्रह गर्न लायक केही चिज नरहने भयो। हो, सत्य हो। जस्तो अहिले एसियाबाट, ल्याटिन अमेरिकाबाट, अफ्रिकाबाट लुटेर उनले जति लगेका छन् नि, तिनी सबै चिज फर्काउने हो भने युरोपियनहरूसँग सङ्ग्रह गर्ने चिज नै बाँकी छैन। किन उन त असभ्य हुन्, उनको सभ्यता पनि छैन होइन, प्राचीन सभ्यता उनले समाप्तै पारे, सबै सभ्यता समाप्त पारे होइन। जब गएको 2000 वर्ष यताको युरोप हेर्ने हो र विशेष गरेर चाहिँ तपाईँको यो झनै झनै 1000 वर्ष यताको युरोप हेर्ने हो भने त्यो भनेको बिल्कुल लुटेरा युरोप हो। न त्यसको सभ्यता छ, न त्यसको संस्कृति छ, न त्यसको चाहिँ कुनै ऐतिहासिक परम्परा छ। त्यस कारणले तिनी सबै चिज फर्काउने हो भने युरोपका चाहिँ म्युजियमहरूमा, सङ्ग्रहालयहरूमा हेर्न लायक चिज केही पनि बाँकी रहन्न। ब्रिटिसहरूले यही भने हाम्रा सङ्ग्रहालय लुटिन्छन्, हामी नाङ्गो हुन्छौँ, हामीसँग हेर्न लायक र बाहिरबाट मान्छे आउन लायक ठाउँ केही पनि बाँकी रहँदैन। उनको जवाब, जर्मनका शासकहरूले पनि सबै फर्काउने कुराको विरोध गरिरहेका छन्। लुटेका सबै सामग्रीहरू, ऐतिहासिक चाहिँ सामग्रीहरू फर्काउने कुराको विरोध गरिरहेका छन्। अफ्रिकाबाट लुटिएका 10 लाख पिस टुक्रा, 10 लाख पिस सानसाना टुक्रा होइन, जस्तो भेराइटी एउटै हुनसक्छ होइन, जस्तो विभिन्न चाहिँ वर्गमा वर्गीकरण गरिन्छ, तर टुक्राको हिसाबले पिस पिसको हिसाबले गणना गर्दा अफ्रिकाबाट लुटिएका 10 लाख पिस टुक्राहरूको तथ्याङ्क सङ्ग्रहण भएको छ जम्मा। युरोपियनहरूले तथ्याङ्क हुन के अरे तथ्याङ्क सङ्ग्रहण गर्न सकिएको मात्रै हो यो। अब यो तथ्याङ्क सङ्ग्रहण गर्न नसकेको त कति कति छ तपाईँ अनुमान गर्नुहोस्। अहिलेसम्म अनुसन्धानकर्ताहरूले, इतिहासकारहरूले अफ्रिकाबाट लुटिएका 10 लाख पिस अथवा 10 लाख वटा पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक धार्मिक सम्पदाहरूको गणना गरेका छन्, जो युरोपियनहरूले लुटेर युरोपभरि राखेका छन्। सन् 2016 पछि अफ्रिकी कला फिर्ता अभियानमा संलग्न अफ्रिकी वैज्ञानिकहरूको सङ्ख्या 300% वृद्धि भएको छ। माने यो अफ्रिकामा सुरु भएको पुनर्जागरणको एउटा लहर हो। मैले भने नि 10 लाख पिस चाहिँ तपाईँको उनीहरूले लुटेर लगेका छन्। तीमध्ये यो ठुलो दबाब परेपछि 2015बाट मैले भने नि अफ्रिकन युनियनले जो निर्णय गर्यो त्यसपछि यिनले अलिअलि फिर्ता गर्न थाले। अहिले यिनी लुटेराहरूले फिर्ता गरेको सङ्ख्या जम्मा 1000 छ आजका दिनसम्म। 10 लाख लुटेका छन्, 1000 फिर्ता गरेका छन्। त अफ्रिका नै युनियनले क्षतिपूर्ति सहित सबै फर्काउनुपर्छ भनिरहेको छ। र अफ्रिकनहरूको युनियनको अर्को एउटा छुट्टै लडाइँ छ यो ऐतिहासिक सम्पदा बाहेक अर्को क्षेत्रमा। उनीहरूले लामो समयदेखि जस्तो अफ्रिकीहरूलाई उनले दास बनाएर लगे, धेरै अफ्रिकी मारे र दास बनाएर धेरैको शोषण गरे, धेरैको जीवन बर्बाद पनि पारे, त्यो सबैको क्षतिपूर्ति मागिरहेका छन्, सङ्गठित रूपमा मागिरहेका छन्। अफ्रिकामा एक खालको पश्चिम विरुद्ध ठुलो जागरणको एउटा उभार सुरु भएको जो हामी देखिरहेका छौँ। अब एकछिन मानौँ जस्तो यो प्रवृत्ति कसरी आयो होइन, हामी हेरौँ जस्तो मान्छेहरू किन जाग्न थाल्यो, जस्तो थाहा हुँदो योभन्दा पनि जानकारी त हुँदो, तर अब अहिले पछिल्लो परिवर्तन मात्रै के हो भन्छ भने यो 1991मा सोभियत सङ्घको विघटन भएपछि होइन, जो चाहिँ बुवासाको रूपमा प्रस्तुत भए पश्चिमाहरू होइन, जस्तो उनको प्रतिरोध गर्ने समकक्षी कुनै शक्ति भएन अथवा उही बराबरको शक्ति भएन, सोभियत सङ्घ तपाईँको गयो होइन, चीन कमजोरै थियो होइन, त्यो बेलासम्म चाहिँ चीन केही गर्न सक्ने हालतमा पनि थिएन, रुस चाहिँ आफैलाई कसरी जोगाउने भन्ने तपाईँको हालत थियो। बेमिसाल तपाईँको दुनियाँभरि बर्बरतापूर्वक चीन चाहिँ हमला गरे, लाखौँ मान्छेहरू मारे होइन, कैयौँ देशहरू लुटे होइन, कैयौँ चाहिँ तपाईँको बर्बाद पारे र मान्छे बोल्न सकेन होइन, किन अब उनको विषयमा प्रश्न उठाउने चाहिँ अर्को पक्षै नभएपछि अब त्यो निरीह, नितान्त निरीह मान्छे बोल्ने कसरी, बोल्ने बित्तिकै उनीहरूले सिद्ध्याउँथे। जस्तो अफ्रिकामा धेरै देशभक्तहरू मारे, प्याट्रिस लुमुम्बादेखि लिएर धेरै मान्छेहरू उनले मारे होइन, त्यो चाहिँ 90 भन्दा अगाडि मारे हुन्, 91 भन्दा अगाडिको घटना हो, तर पछाडि पनि मारे, कसैलाई पनि उठ्न दिएनन्। तर हामी तपाईँ हाम्रो निम्ति जो परिवर्तन एउटा हामीले एउटा तस्बिर संसारको देखिरहेका छौँ अथवा जो एउटा भोलिको एउटा मुक्त संसार, स्वतन्त्र संसारको एउटा परिकल्पना हामी गरिरहेका छौँ, मलाई लाग्छ यसको अध्याय सुरु भयो यो शताब्दीको सुरुदेखि, जब चीन र रुस मिलेर, केही देश मिलेर साङ्घाई कोअपरेसन अर्गनाइजेसन बनाए। किन पश्चिमलाई देखे 91देखि सन् 2000सम्म यिनको बर्बर रूप होइन, यिनको आपराधिक चरित्र, यिनको बुवासो तपाईँको एउटा चरित्र प्रवृत्ति सारा देखे। त्यो मात्रै होइन, उनले के पनि देखे भन्छ भने 89मा 1989मा चीनभित्र चाहिँ तपाईँको सडक कु गर्नुको निम्ति यिनले तियानमेन स्क्वायरको एउटा आपराधिक घटनाहरूको आयोजना गराए र तपाईँको 1999देखि आफ्नो वचन विपरीत सोभियत सङ्घबाट अलग्गिएका र बार्सा गुटबाट अलग भएका सबै पूर्वी युरोपका देशहरूलाई धमाधम नेटोमा सामेल गर्न सुरु गरे र रुसलाई पनि घेर्न सुरु गरे। 99देखि रुसलाई पनि घेर्न सुरु गरे। यो 99 होइन, 97देखि नै सुरु भयो। यसबाट झस्किए। यसबाट झस्किसकेपछि 2001मा साउथ चाइना कोअपरेसन अर्गनाइजेसन गठन भयो, 2006मा ब्रिक्स बन्यो। अब त्यस्तै गरेर सबैले आफ्ना क्षेत्रीय सङ्गठन पनि बनाउँदै गरे र सोभियत सङ्घको विघटनपछि रुसले CSTO आफूसँग मिल्दा 4-5 देशको एउटा मिलिटरी सङ्गठन के अरे चाहिँ सङ्गठन पनि बनाएको थियो। त्यो बढ्दै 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 गयो, उनीहरूसँग द्वन्द्व बढ्यो। यिनीहरूले शक्ति सञ्चय गरे, एउटा नेटवर्क पनि बनाए, जस्तो ब्रिक्सको नाममा गराए, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको नाममा पनि बनाए, अरू क्षेत्रीय सङ्गठन पनि तपाईँको बन्यो र यिनीसँग सवाल जवाब गर्न सक्ने जब स्थिति बन्यो नि, अनि त्यसपछिको विकास हो यो। अनि त्यसपछि जब अलिकति सबल भए, जस्तो रुस अलिकति सबल भयो नि, अनि अमेरिकनहरूले कहाँ खेलेको हुन्छ भने जस्तो चेचेन्या विद्रोह गराए होइन, स्वतन्त्रताका चाहिँ तपाईँको लडाकु भने उनले उकास्नुको निम्ति सहयोग गरे, जर्जियासँग युद्ध गराए, 2014मा चाहिँ तपाईँको युक्रेनमा चाहिँ तपाईँको सडक कु गराए। हुँदै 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 आज चाहिँ तपाईँको युक्रेनको हालत हामीले देखिरहेका छौँ। तर अहिले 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 के भयो, युक्रेन द्वन्द्वपछि के भयो भन्छ भने अमेरिकालाई चुनौती दिने, अमेरिका मात्र होइन अमेरिका र युरोपलाई चुनौती दिने हो भने अब यिनीसँग भिडेर चाहिँ जान सकिन्छ। अब त्यहाँ आँट आयो, जस्तो सबै मान्छेहरूको चाहिँ आँट कहाँ आयो भन्छ भने युक्रेन द्वन्द्वपछि मात्र होइन, मैले भने 2010 को सेरोफेरोदेखि नै यो चाहिँ तपाईँको आँट आएको हो। जब चाहिँ सिरियालाई समाप्त पार्नको निम्ति अमेरिकाले आइएसआई बनाएर प्रयोग गर्यो र रुसले तुरुन्तै सेना लगेर चाहिँ सिरियालाई जोगाइसकेपछि र अमेरिकनहरूको अपराधलाई काउन्टर गर्ने अथवा त्यसबाट बचाउने अर्को शक्ति पनि छ भन्ने जब चाहिँ विश्वास बिस्तारै जाग्न थाल्यो र युक्रेन द्वन्द्वसम्म आइसक्दाखेरि अब पश्चिमा अमेरिकन र युरोपियनहरूले अब लछारपाटो लाउँदैनन् भन्नेमा मान्छे ढुक्क भयो र फर्क्यो। त्यो दबेको दबाइएको जो शक्ति थियो त्यो चाहिँ खर्लपै फर्क्यो र त्यसैकै नतिजा हो। जस्तो अफ्रिकनहरूको अभियान मैले भने नि, एउटा चाहिँ धार्मिक सांस्कृतिक चाहिँ सामानहरू फिर्ता दिनुपर्ने उनको तपाईँको अडान 2025 अल्टिमेटम दिएका छन्। 25सम्म उनीहरूले दिएनन् भने यसले अर्को मोड लिने निश्चित छ। किन भन्छ भने, किन निश्चित लिन्छ भन्छ भने पहिलो कुरो त उनको त्यो अल्टिमेटम हो। दोस्रो चिज चाहिँ विश्वको भूराजनीतिले 2025सम्म एउटा नयाँ मोड लिइसकेको हुन्छ, विश्वको मानचित्रले नयाँ आकार लिइसकेको हुन्छ। त्यो बेला हुनसक्छ ती जो लुटेरा देशहरू हुन् तिनीमाथि हमला गरेर अथवा चाहिँ बल प्रयोग गरेर तिनी सबै सामान फिर्ता ल्याउने परिस्थिति पनि बन्न सक्छ। 2025 को अल्टिमेटम, यो अल्टिमेटम चाहे चाहिँ धार्मिक सांस्कृतिक वस्तु लुटिएको विरुद्धमा होस्, चाहे चाहिँ अफ्रिकीहरूलाई जो दास बनाए लगे र कैयौँलाई मारे त्यसको क्षतिपूर्तिको प्रश्न होस्, तर अफ्रिकनहरूले छोड्दैनन्। किन भन्छ भने अहिले संसारको भूगोलमा, महादेशीय भूगोलमा अफ्रिका यस्तो देश हो जो पश्चिमका विरुद्ध सबैभन्दा जबरजस्त रूपमा उठेको छ र प्रत्येक देश भनौँ केही यिनै गिनेका केही देशहरू बाँकी रहे होइन भने सबै अमेरिकन र युरोपियनको विरुद्धमा अफ्रिका जागेको छ। र यो अहिले जो चाहिँ तपाईँको समाचार अहिले व्यापक रूपमा आइरहेछन्, यसको अर्को पाटो म के बुझ्छु भन्छ भने सम्भवतः पश्चिमाहरूका विरुद्धमा जो चाहिँ एउटा उभार अगाडि बढाउने रणनीति बनेको होला भित्र, त्यो रणनीतिको कारणले पनि यी चिजहरू बढी चाहिँ अहिले चर्चामा आएको मिडियामा देखिन्छ। किन 2025 भनेपछि झन्डै झन्डै अब मुस्किलले 2 वर्ष मात्रै बाँकी छ। अब 2025सम्म तपाईँको युरोपियनले दिएनन् भने हुन्छ के? र त्यसको निम्ति अफ्रिकीहरूलाई जगाउने, अहिलेदेखि जगाउने, त्यो सामान जसरी पनि फिर्ता लिने मिसनमा चाहिँ अर्को शक्ति लागेको देखिन्छ। यसको शिकार अफ्रिकी मात्र होइन, हामी यी अपराधीहरू, यी लुटेराहरू, पश्चिम भन्ने एउटा बर्बर जो समूह छ, यो बर्बरको तपाईँको यो बर्बरता यहीँ पनि हाम्रो उपमहाद्वीपमै पनि हामीले झेलेका छौँ। जस्तो नेपालबाट पनि फाटाफुट्ट लुट्ने, चोर्ने, किन्ने यहाँका दलाल अपराधी यहाँका बहुमूल्य सामान सबै युरोपतिर गएका छन्, हामीलाई थाहा छ होइन। जस्तो सुगौली सन्धि भनी जो किर्ते सन्धि थियो त्यसको ओरिजिनल पत्र नै नेपालसँग छैन, उनले राखेका छन्, नक्कली भए पनि उनले राखेका छन्। अब पुरातात्विक सम्पदाहरू पनि धेरै चोरिएका छन्, उनले यहाँका मान्छे किनेर धेरै त्यस्ता चोरेका छन्। तर विशाल चाहिँ तपाईँको डकैती इन्डियामा भयो। इस्ट इन्डिया कम्पनीको पालामा इन्डियामा भएका जति पनि शास्त्रदेखि लिएर होइन, जस्तो वेदहरू भए, पुराणहरू भए, उपनिषदहरू भए, औषधि विज्ञानसँग सम्बन्धित, आयुर्वेदसँग सम्बन्धित साहित्यहरू भए, थुप्रै चिज उनले लुटे। अहिले पनि ब्रिटिस सङ्ग्रहालयमा छन् अथवा ब्रिटिसहरूले अहिले पनि राखेका छन्। मलाई के लाग्छ भन्छ भने झन्डै झन्डै यो क्षेत्रमा जुन एउटा ज्ञानको भण्डार थियो, प्राचीन कालदेखि जुनको ज्ञानको भण्डार थियो, त्यो झन्डै झन्डै अब त्यसको मौलिक स्वरूप यदि हामीले खोजी गर्न थाल्ने हो भने झन्डै झन्डै सबै ब्रिटिसहरूले लुटेर लगिसकेको स्थिति छ। यहाँ पनि बाँकी राखेका होइन यिनले।
होइन, यस्तै गरेर यिनले पूर्व एसिया पनि लुटे, सबै देशलाई लुटे, त्यहाँ पनि त्यस्तै गरे होइन। जस्तो अहिले आसियान क्षेत्र जो दक्षिण पूर्वी चाहिँ तपाईँको एसिया छ, लगभग सबै देश उनको लुटमा परेका छन्, कोही पनि देश तपाईँको बाँकी छैन, ल्याटिन अमेरिका बाँकी छैन होइन। पहिले युरोपियनहरू र त्यसपछि झन्डै यो चाहिँ 19औँ शताब्दीको मध्यदेखि अमेरिकनहरूको एकहोरो लुट र मारमा पर्दैको क्षेत्र हो ल्याटिन अमेरिका। र यो सबै लुट र अपराधले उनीहरूले आफूलाई झन् बडो वैभवशाली देखाए संसारभरि। हो, मलाई लाग्छ सम्पत्ति पनि धेरै लुटे, त्यही लुटेकै कारणले यिनीहरूले केही लगानी गर्न सके, उद्योग धन्दाको केही विकास गरे। होइन भने यो दुनियाँ जो लुटको इतिहास छ नि, हामीले 500 वर्षको जो 1000 वर्षको लुटको हेर्छौँ, यो लुटको इतिहासभन्दा अगाडिको युरोपको नक्सा र इतिहास यहाँहरू सबै पढ्न सक्नुहुन्छ। यिनीहरू विशुद्ध जङ्गली हुन्, विशुद्ध जङ्गली हुन् र सामुद्रिक लुटेराहरू हुन्। जीविकोपार्जनको निम्ति समुद्रमा यातायात गर्ने मान्छेहरूलाई लुट्थे होइन, सामान लुट्थे, मान्छे मार्थे र आफ्नो जीविका चलाउँथे। त्यस्तो बर्बर र जङ्गली हो। त्यहाँ युरोपभित्र केही सीमित ठाउँहरू, आम रूपमा युरोपियन भूमि होइन, केही सीमित ठाउँहरू थिए जो सभ्यताका होइन अलिकति पुराना ठाउँहरू थिए र त्योभन्दा अगाडिको सबै सभ्यताहरू उनले मासिसकेका थिए। जस्तो पेगान सभ्यता, अहिले रुससँग उनको कहिले पनि नमिल्ने, जस्तो रुससँग उनको सम्बन्ध कहिले पनि राम्रो भएन, कारण एउटै छ, किन भन्छ भने सभ्यता मिल्दैन होइन। जस्तो युरोपको पेगान सभ्यता मारेपछि यिनीहरूको एउटा इसाई पन्थको चाहिँ तपाईँको उदय भयो, त्यो एकदमै बर्बर, त्यसको न चाहिँ धार्मिक इतिहास छ, न चाहिँ तपाईँको धार्मिक सांस्कृतिक इतिहास छ, न चाहिँ तपाईँको संस्कार छ, माने धार्मिक संस्कार छ। त्यस कारणले उनीहरू एकैपटक पन्थको रूपमा, एउटा मतको रूपमा उठाए र सङ्गठन बनाए। उनले त्यो मतको नाममा सङ्गठन बनाए र सबैलाई चाहिँ तपाईँको मारेर दबाएर सबैलाई बर्बाद पारेर चाहिँ सबैको पहिचान मास्दै गए। तर पूर्वी युरोप थियो स्लाभ सभ्यता र रुस जस्तो जब्बर देश थियो होइन। जब पश्चिमाहरूको चाहिँ ठुलो शत्रु रुस बनिराख्नुको कारण के हुन्छ भने मलाई लाग्छ पूर्वी युरोप सिङ्गो यदि कसैले बचाएको हो भने त्यो रुसले नै हो। किन रुस एउटा विशाल साम्राज्य थियो पहिलेदेखि, ठुलो शक्ति पनि थियो, भूगोल मात्र होइन ठुलो शक्ति पनि हो। र त्यो समुदाय त्यो कस्तो भन्छ भने अदम्य लडाकु र तपाईँको नझुक्ने र एकदमै ठुलो लडाकु, उसले हात हाल्यो भने हाल्यो, अगाडि बढ्यो भने बढ्यो होइन। ऊ लोटेर पनि कैयौँ पटक पल्टेर, जस्तो नेपोलियनसँगको युद्ध भयो, स्विडेनसँगको युद्ध भयो, अहिलेका विश्वयुद्ध जस्तै ठुला युद्धहरू भए। दोस्रो विश्वयुद्धमा हिटलर जस्तो सेना एउटै मोर्चामा चाहिँ तपाईँको करोडौँ मान्छेहरूको बलिदान गरेर भए पनि रुस उठ्यो, लड्दै पनि उठ्यो। हो, त्यो जाति भएको कारणले पूर्वी युरोपको स्लाभ सभ्यता बाँच्न सफल भएको हो। रुससँग चाहिँ भित्रैदेखि उनको दुश्मनीको मुख्य कारण यो हो। किन भन्छ भने युरोपियन, पश्चिमी युरोप र अमेरिकाले पूर्वी युरोपलाई गुलाम बनाउन सकेनन्, धार्मिक सांस्कृतिक कोणबाट, सभ्यताको कोणबाट त्यसलाई गुलाम बनाउन सकेनन्। बरु चाहिँ जस्तो राजनीतिक हिसाबमा कहिलेकाहीँ जस्तो रुस कमजोर भयो, एकछिन मान्नु रुस कमजोर भयो र उनले सर्लक्कै धम्काएर, फकाएर अथवा तर्साएर नेटोमा हाले, युमा हाले, नेटोमा हाले। तर अहिले युक्रेन द्वन्द्वपछि हामीले देखिरहेछौँ नि, त्यो सभ्यता र संस्कृतिहरू यिनीसँग फाट्न थाले। जस्तो अहिले पूर्वी युरोपका केही देशहरू जबरजस्त रूपमा चाहिँ EU र चाहिँ तपाईँको अमेरिकाको विरुद्धमा खडा भएका छन्। जस्तो हङ्गेरी, स्लोभाकिया हामीले देखिरहेका छौँ। हङ्गेरीको एकजना चाहिँ पार्टी लिडर जो विपक्षी दलका थिए, एक साल अगाडि भनेका थिए, यो पूर्वी युक्रेनमा नेटोको विस्तार गर्ने भनेको अथवा ऊ आउने भनेको हाम्रो सार सभ्यताको हत्या हुने हो, हामी चाहिँ मर्ने भनेको। अमेरिकनहरू त्यो मिसनमा आउने हो, हाम्रो जो चाहिँ प्राचीन सभ्यता छ यसलाई मार्न उनीहरू आउने हो। त्यस कारणले पूर्वी युरोपमा नेटो र पश्चिमी युरोपका मान्छेलाई पस्नै दिँदै हुँदैन भन्ने थियो उनको कुरा। र उनीहरू त्यहाँसम्म बुझ्न थाले। आज बुझेका त हुँदैनन्, तर अब त्यो ध्रुवीकरण गर्ने र त्यो ढङ्गले बोल्ने तपाईँको ठाउँ उनीहरूले पाए। आज पूर्वी युरोप पनि तपाईँको जाग्दैछ। मलाई लाग्छ अफ्रिकाको जो जागरण छ यसले विश्वका धेरै मान्छेहरूलाई उत्प्रेरित गर्नेछ र यहाँको मान्छेले पनि प्रेरणा लियोस्, मेरो भनाइ त्यो छ हैन। जस्तो संवेदनाहीन जो नेपालमा देखिन्छ नि, संवेदनै नभएको मान्छे हुन् कि जस्तो देखिन्छ, हामीले अफ्रिकाबाट प्रेरणा लिन सकौँ, यहाँको मान्छेले ल्याओस्। पूर्वी युरोपमा पनि जो आवाज उठिरहेछ अहिले, यद्यपि त्यो राजनीतिक टकरावको आवरण बाहिर देखिन्छ, तर त्यसभित्र अर्कै चिज हुन्छ। जस्तो मैले यहाँहरूलाई पनि जानकारी गराए चाहिँ युक्रेनमा उनीहरू के गरे, उनले युक्रेनलाई राजनीतिक आर्थिक रूपमा मात्रै सघाएको होइन रुसको विरुद्धमा, उनले जेलेन्स्कीलाई प्रयोग गरेर उनले त्यो जो अर्थोडक्स परम्परा हो होइन, क्रिस्चियनको जो अर्थोडक्स परम्परा हो त्यसलाई उनले दुई फ्याक पारिसके।
दुई फ्याक पारिसके। क्रिस्चियनमा अहिले दुई थरी तपाईँको अर्थोडक्स र क्रिस्चियनिटी छ, टुक्र्याए उनीहरूले। टुक्र्याएन मात्रै उनले के गरे भन्छ भने अर्थोडक्स परम्परामा जुन जुन चिजहरूमा जुन जुन चाडहरू मानिन्थ्यो त्यसलाई बदल्न लगाए र प्रोटेस्टेन्ट र क्याथोलिकहरूको मिति पारेर उनले चाहिँ मनाउन लगाए। जस्तो चाहिँ तपाईँको क्रिसमस डे जो अर्थोडक्सहरूले मनाउँछन् त्यो 7 जनवरीमा मनाउँछन्, तर यो गएको सालदेखि युक्रेनलाई उनले 25 डिसेम्बरमा लगे। किन त्यो के हो भन्छ भने त्यो पूर्वी युरोपको जो क्रिस्चियन सभ्यता हो त्यसलाई ड्यामेज गर्ने रणनीति हो उनीहरूले। उनीहरू त्यसरी खेल्छन्। त्यसको निम्ति उनलाई सजिलो पात्र भयो जेलेन्स्की, जो यहुदी हो होइन, जो अर्थोडक्स क्रिस्चियन पनि होइन, ऊ यहुदी हो, उसलाई प्रयोग गर्न पनि सजिलो भयो। यसरी मान्छेहरू यिनी छनौट गर्छन् सत्तामा ल्याउनुको निम्ति। कुन चाहिँ तपाईँको सिल्ली खालको मान्छे छ अथवा कुन चाहिँ तपाईँको अन्जान मान्छे छ, कुन चाहिँ मूर्ख छ, कुन चाहिँ सन्की छ होइन, अथवा कुन चाहिँ त्यो क्षेत्रको सभ्यता र संस्कृतिसँग अमिल्दो छ वा विरोधी छ, यो सबै छानिकन उनको चुरोमा भित्र बाहिर चाहिँ आर्थिक राजनीतिक कुरा देखाउने, तर उनको जडमा चाहिँ त्यहाँका सभ्यता र संस्कृति बाँडिदिने। अब यो षड्यन्त्र अफ्रिकाले चाहिँ तपाईँको बुझ्यो र अफ्रिकनहरूले आज के भनिरहेका छन् भन्छ भने अफ्रिकनहरूले हामी पनि भन्नुपर्छ, जस्तो हामीले पनि त्यही प्रश्न सोध्नुपर्छ, सोच्नुपर्छ। उनले चाहिँ तपाईँको गरिबीको निम्ति, गरिबीको नाममा अरबौँ लगानी गरे, जस्तो अफ्रिकामा गरे, एसियामा गरिरहेका छन्, सबै ठाउँमा गरिबीको नाममा लगानी गरे र क्रिस्चियन बनाए होइन। जस्तो सिङ्गो अफ्रिका जति छ झनै झनै आधा, झनै झनै आधा क्रिस्चियनिटी छ त्यहाँ होइन। तर क्रिस्चियनिटी बनाउनुको निम्ति गरिबीको लगानी चाहिँ उनले गरिबीको नाममा गरेका हुन् होइन, गरिबीको निम्ति उद्धार भनेर गरेका हुन्, त क्रिस्चियन बनाए। तर त्यहाँ अफ्रिकन त चाहिँ धनी त भएन, किन उनी बन्न दिँदैनन्। उनलाई चाहिँ आफ्नो सभ्यता र संस्कृतिबाट विमुख बनाउने मात्रै हो उनको उद्देश्य। उनले क्रिस्चियन बनाए तर उनलाई आत्मनिर्भर बन्न दिएनन्। किन भन्छ भने गुलामको रूपमा जोत्नको निम्ति प्रयोग गर्नुको निम्ति उनीहरूलाई त्यो मान्छे गरिब नै हुनुपर्छ। जति गरिब बनायो त्यसपछि मलाई लाग्छ जुन अफ्रिकनहरू सम्पन्न थिए, सभ्य थिए, वैभवशाली थिए, पश्चिमाहरू पसेपछि क्रिस्चियन पनि भए होइन, क्रिस्चियन पनि बनाइए, उनको आफ्नो मौलिकता पनि मर्यो र पहिलेको भन्दा उनी धेरै कङ्गाल भए, धेरै गरिब पनि भए। जस्तो हामीले सोध्यौँ नि 90 लाख के अरे चाहिँ 10 लाख टुक्रा कलाकृति त तपाईँको लुटेर उनीहरूले लगे, उनको सबै पहिचान मर्यो र झन् पछि झन् गरिब पनि बनाए, उनको भिखमा बाँच्नुपर्ने ठाउँमा पुर्याए। यो हो पश्चिमाहरूको रणनीति र यही रणनीति उनले नेपालमा पनि प्रयोग गरेका छन्, विश्वका अरू देशमा पनि प्रयोग गरेका छन्। जस्तो हामीले बारम्बार यहाँ सुन्छौँ नि होइन, जस्तो मिसनरीहरू भनौँ, उनले जति पनि पैसा लगानी गर्छन् अथवा चामलका बोरा बाँड्छन्, त्यसको उद्देश्य के हो भन्छ भने उनले के भन्छ भने एउटा कुनै धार्मिक संस्कृतिको विरोधको नाममा गर्छन्, तर त्यो धार्मिक संस्कृतिबाट अर्कालाई बचाउने होइन। यिनले जहाँ लगानी गर्छन् त्यो मान्छेलाई न किराँती बन्न दिन्छन् उनले, न चाहिँ तपाईँको के अरे चाहिँ अथवा चाहिँ न बुद्धिस्ट रहन दिन्छन्, न बोन रहन दिन्छन्। लगानी गर्छन् र उनको जो सभ्यता र संस्कृति थियो त्यसबाट चाहिँ अलग गरेर उनले क्रिस्चियन बनाउँछन्। त्यस कारणले उनको गरिबीको नारा होइन, त्यसको उद्धारको निम्ति अथवा त्यसको सभ्यता र संस्कृतिको बचाउको निम्ति होइन कि उसको पहिचान मास्ने, उसलाई गुलाम बनाइदिने। किन भन्छ भने पहिचान जब सिद्धियो नि ऊ चाहिँ गुलाम भयो, ऊ मान्छेको रूपमा चाहिँ तपाईँको रहेन, एउटा सामाजिक मान्छेको रूपमा रहेन र त्यस्तो मान्छेलाई गुलाम बनाएर प्रयोग गर्न असाध्यै सजिलो हुन्छ। किन उसभित्र कुनै चाहिँ अहम हुँदैन अथवा आफ्नोपन हुँदैन, गौरव हुँदैन, त्यो विशुद्ध मान्छे हुन्छ। आफ्नो गुमिसकेको जो व्यक्ति हुन्छ त्यो विशुद्ध मान्छे हुन्छ, एउटा प्राणी मात्रै हुन्छ र उसको दिमागमा आकाङ्क्षा भनेको भोग मात्रै हो होइन, खाने बाँच्ने, बाँच्नको निम्ति चाहिँ पैसा चाहियो, धन चाहियो, भोग विलास आदि इत्यादि गरेर किन गौरव गर्ने पाटो सबै मरिसकेको हुन्छ। उनी त्यस्तो मान्छे बनाउने, गुलाम बनाउने र त्यसलाई लडाउने पश्चिमाहरूको रणनीति त्यो हो। र अफ्रिका यसका विरुद्धमा जागेको छ, खडा भएको छ। त्यो मात्र होइन, आफ्नो पहिचानको पक्षमा अथवा लुटिएका सम्पदाको पक्षमा मात्रै होइन कि अहिले अफ्रिकाका धेरै देशका नेताहरू, शासकहरू पनि, राष्ट्रपतिहरू पनि मैले के सुन्दैछु भन्छ भने अस्ति पनि रुवान्डाको जो निर्वाचित अहिले राष्ट्रपति भए पछिल्लो समय, उनले एउटा आश्चर्य प्रकट गरे। रुवान्डामा चाहिँ चर्चहरूको सङ्ख्या उनले सुनेछन्, उनलाई त्यो थाहा रहन्छ, उनले जिब्रो टोके, रुवान्डामा यति चर्च कसरी भयो, यति चर्च होइन। त्यो अब रियलाइज गर्दैछन् उनीहरूले। के भन्छ भने चर्च के भन्छ भने उनको सभ्यता र संस्कृति मास्नको निम्ति खडा गरिएका प्रतीक हुन्। अब उनीहरूले बुझ्दैछन् र मलाई लाग्छ पैसाले चाहिँ किनेको धर्म, कथित धर्म भनौँ, पैसाले किनेको कथित धर्म जुन दिन यिनीसँग पैसा हुँदैनन् त्यो दिन गयो। किन जाने मान्छे पनि पैसाकै निम्ति गएको छ, चामलकै निम्ति गएको छ, अथवा आफ्नो दैनिक समस्या टार्नकै निम्ति गएको छ, होइन, कुनै धार्मिक आस्थाले होइन, धार्मिक संस्कृतिको आस्थाले होइन। र त्यो दिन आयो मलाई लाग्छ, होइन, जस्तो अफ्रिकाको जब्बर आवाज अथवा चाहिँ चेतावनी जो अल्टिमेटम उनीहरूले दिए, अब त्यो आवाज उठ्यो। अब र विश्वको भूराजनीतिक द्वन्द्वले यिनीहरूलाई आर्थिक रूपमा पनि कमजोर बनाउँदै गयो। जुन दिन यिनीहरूसँग पैसा लगानी गर्न पैसा हुने छैन, मलाई विश्वास छ 1.5-2 वर्षपछि यिनीसँग बाहिर लगानी पैसा पनि हुने छैन। किन यिनीहरू आफ्नै देश चलाउन नसक्ने हालतमा पुगेका छन्। आर्थिक वृद्धि दर माइनसमा गइरहेको छ, बेरोजगारी बढिरहेको छ, महँगी बढिरहेको छ। त्यस कारणले यिनले कति दिन लगानी गर्ने हुन्? जुन दिन लगानी हुँदैन त्यो दिन यिनको कथित धर्म पनि गयो, यो रहने छैन। किन यो माल हो, होइन, यिनले माल किनेका हुन्, गरिब गरिब भनेको उनले माल भन्ने किनेका हुन्। र बिक्ने मान्छेले पनि के महसुस गर्छ भोलि भन्छ भने पैसा आएन भने उनको निम्ति काम गर्दैन। किन भन्छ भने उसले पैसा निम्ति गरेको थियो। आज अफ्रिकीहरू त्यो बाटोमा त्यो बिन्दुमा आइसकेका छन्। यो साह्रै उज्यालो बाटोहरू हाम्रो निम्ति पनि प्रेरणाहरू, हामी पनि अफ्रिकीहरूबाट सिकौँ भन्ने मेरो विनम्र आग्रह छ।